पोखरा उपत्यकामा रहेका 9वटा तालमध्ये गुँदे ताल पनि एक महत्त्वपूर्ण प्राकृतिक एवं पर्यटकीय सम्पदाको रूपमा रहेको छ। पोखराको 26 नम्बर वडामा पर्ने यो तालले सुन्दर भएर पनि संरक्षणको अभाव झेल्दै आएको छ। पृथ्वी राजमार्गसँगै जोडिएको बुढी बजारबाट 1 किलोमिटर पूर्वोत्तर लागेपछि 4.98 हेक्टर क्षेत्रफलमा फैलिएको गुँदे ताल पुग्न सकिन्छ। विश्व सिमसार दिवसका अवसरमा 2072 सालमा यो ताल रामसार सूचीमा पनि सूचीकृत भएको थियो। सिमसार र ताल वरपर घाँसे मैदान भएकाले यसलाई चराहरूको वासस्थानका रूपमा थप विकास गराउन सकिने प्रशस्त सम्भावना पनि रहेको छ। यो तालमा हिउँदयाममा जाडो छल्न पाहुना चराहरू पनि आउने गरेका छन्। चरा र उनीहरूको आश्रयस्थल बारेमा बोल्दै स्थानीय बासिन्दा एवं पर्यटनकर्मी रामबाबु बस्ताकोटी।
तालको बिचमा रहेको झार मात्रै भनेर चाहिँ हामीले बाहिरी रूपमा हेर्दा चाहिँ यो देखिन्छ भने यो महत्त्वपूर्ण एउटा चराको आश्रयस्थल पनि हो। चराका शत्रु जीवहरू हुन्छन्, चराकै शत्रु पनि चराहरू हुन्छन्। चराहरूले आफूलाई चाहिँ आफ्ना शत्रु जीवहरूबाट सुरक्षित राख्न र आफ्नो चाहिँ गुँडहरू बनाउन, बच्चा बच्ची हुर्काउनलाई चाहिँ यो नर्कट अनि यो गुँडको झाडीमा चाहिँ उनीहरूले आश्रय लिएका हुन्छन्।
चराका बारेमा रुचि राख्ने बस्ताकोटीले चराहरूको प्रजननका लागि तालको नर्कट र गुँद सहयोगी हुने बताए।
अनि यसै कारणले चाहिँ यो पनि यहाँ पाइने यो जुन नर्कट र गुँड छ यो पनि महत्त्वपूर्ण छ र यो तालको दायाँ बायाँ वरिपरि देखिएको यो जङ्गल पनि यी चराहरूको चाहिँ आश्रयस्थल हो। यी चराहरूको चाहिँ एउटा नेस्टिङ साइट हो। उनीहरूको गुँड बनाउने, रुस्टिङ गर्ने, विश्राम गर्ने, गुँड बनाउने, बचेराहरू हुर्काउने हो। त्यही समग्रमा भन्नुपर्दा यिनै तालहरूको, तलैयाहरूको सिमसार क्षेत्रको चाहिँ संरक्षण हुन जरुरी छ।
गुँदे तालको पर्यटकीय विकासका लागि 15 करोड रुपैयाँको गुरुयोजना तयार भएको जानकारी दिँदै पोखरा 26 का वडा अध्यक्ष नरेन्द्र थापा।
यस तालमा गुँदे भन्ने एउटा गुन्द्री बुन्न प्रयोग गरिने एक प्रकारको वनस्पति गुँदको प्रचुर सम्भावना भएको हाम्रो यो ताल हो। मलाई याद छ, हामी बच्चामा हाम्रो परिवारका सदस्यहरूसित यस गुँदे तालमा आएर गुँद टिपेर घरमा मम्मी आमाहरूले चाहिँ गुन्द्री बनाउन लिएर जानुहुन्थ्यो। त्यो एकदमै पछिल्लो समय अलिकति लोप हुँदै गइरहेको छ। पछिल्लो समय विदेशी अलिकति उपकरणहरू प्रवृत्तिहरू आएको कारणले गर्दा र त्यो एकदमै प्राकृतिक र एकदम वैज्ञानिक पनि थियो। त्यो गुन्द्रीमा हामी बस्न, खान र सुत्न पनि सक्ने थियो।
गुन्द्री बुन्न प्रयोग गरिने गुँद पाइने भएकाले यो तालको नाम गुँदे रहन गएको बताइन्छ। यसअघि सहकारी मार्फत व्यावसायिक रूपमा माछा पालन हुँदै आएकोमा अहिले ओडा र सहकारी बीचको द्वन्द्वका कारण तालको विकास अगाडि बढ्न नसकेको स्थानीय बताउँछन्। अनियन्त्रित रूपमा ताल दोहन हुँदा तालका जलचर र वनस्पति जोखिममा परेको र स्थानीयको जनजीवनमै प्रत्यक्ष असर परेको कतिपयको गुनासो छ। औसतमा 2 मिटर गहिरो तालमा कमल फूल अर्को आकर्षणको रूपमा रहेको छ। कमलले तालको शोभा थप बढाएको छ। ताल किनारमा निर्माण गरिएका सडक र पदमार्गबाट निस्कने माटो तथा वर्षायाममा मुहानमा पहिरो गएर बग्दै आएको माटोले ताल समस्यामा पर्ने गरेको छ। मानवीय चहलपहल र तालमा पानी कम हुँदा मिचाहा प्रजातिका वनस्पतिले पनि ताल अप्ठ्यारोमा परेको छ। सिमसार क्षेत्रमा समस्या देखिँदा पाहुना र स्थानीय चरालाई मार परेको छ। केही अघि गुँदेताल वातावरण तथा मत्स्य सहकारी र गुँदेताल संरक्षण समिति तालको संरक्षणमा जुटेका थिए। ताल संरक्षण अन्तर्गत पहिलो चरणमा तालले ओगटेको जग्गाको सीमाङ्कन गर्ने काम सम्पन्न भइसकेको छ। साथै वरपर फुटट्याग निर्माण गर्ने कार्य सकिएको छ भने तालमा माछाका बुरा छोड्ने कार्य पनि केही वर्षदेखि हुँदै आएको थियो।